साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज चाहिँ हामी सीएसएसमा आज बक्स मोडल सिक्नेछौँ। सुरुमा म यसलाई डिलिट हानिदिन्छु र म बडीको मार्जिनलाई मार्जिन 0 र प्याडिङ पनि म 0 गरिदिन्छु। ब्याकग्राउन्ड कलर हामी ग्रिन राख्ने, सेभ। यहाँ आएको छ प्याडिङ 0। अब यहाँनिर बक्स मोडल भनेको चाहिँ के हो त? यो हाम्रो मार्जिन, यो टेक्स्ट र मार्जिन, यो दुईटा टेक्स्टको बिचमा कति मार्जिन आउँछ त, कति स्पेस आउँछ भनेर हामीले यो मार्जिन दिएको छु। यसलाई म 50 px गर्छु, पिक्सल मार्जिन। यहाँ मैले रिफ्रेस गरेँ भने यहाँनिर आएको छ। म यो मार्जिनलाई सिर्फ बटममा गर्छु, बटममा मात्र 50 px गर्छु म। यहाँ बटममा गर्दा चेन्ज आएको छ। यो डिफल्ट मार्जिन ब्राउजरले दियो, तर हाम्रो यहाँको 50 px margin चाहिँ लागेको छ हाम्रो। अब यहाँ पछि मैले यहाँनिर गएर यहाँनिर केही गर्नु पर्दैन, यहीँनिरबाट म यो मार्जिन हाम्रो बडीको मार्जिन थियो, यसलाई यहाँनिरबाट मैले हटाएँ भने मार्जिन बटम 50 px हट्यो। यो डिफल्ट मार्जिन ब्राउजरले आफै दिएको छ। यो प्याडिङ 0लाई पनि हटाएँ भने के भयो त? केही भएन, किनकि हामीले यसमा ब्याकग्राउन्ड कलर दिएको छैन, त्यही भएर देखिँदैन। सुरुमा म पीलाई सेलेक्ट गरेर दिन्छु, पीलाई म ब्याकग्राउन्ड कलर दिन्छु लाइट ब्लू। अब H4लाई दिनुपर्ने हुन्छ, H4लाई ब्याकग्राउन्ड कलर दिन्छु लाइट कोरल। सेभ गर्छु, रिफ्रेस गर्छु। H4 होइन H2 छ होला। सेभ गर्छु म, रिफ्रेस गर्छु, यहाँनिर आएको छ। अब यो मैले प्याडिङ हटाएँ भने यो प्याडिङ हाम्रो कहाँ कहाँ लागेको छ? टपमा प्याडिङ 0 लागेको छ, राइटमा लागेको छ, बटममा लागेको छ र लेफ्टमा लागेको छ। मैले यो मार्जिन बटमलाई हटाउने हो भने यहाँनिर स्पेस जुन थियो त्यो कम हुँदै गयो र यसलाई मैले एक्टिभ गरेँ। बक्स मोडल चाहिँ हामी केलाई भन्छौँ भन्दा यहाँनिर अब बोर्डर पनि छ, बोर्डर कति छ त? 5%। यो ट्राई गरौँ, सोलिड ब्ल्याक लाग्यो हाम्रो 5% सोलिड ब्ल्याक लागेन, पिक्सल लाग्छ, लाग्यो 5%। हाम्रो अघिको 5% चाहिँ किन लागेन त? यहाँनिरबाट हामीले हेर्न मिल्छ ब्याकग्राउन्ड कलर लाइट कोरल लागेको छ, यसलाई हटाउने भने जान्छ। यहाँ बोर्डरलाई पर्सेन्टबाट डिनोट गर्न पाइँदैन जस्तो छ, त्यही भएर म दिन्छु 5 पिक्सलै दिन्छु म। सेभ। यहाँ हाम्रो 5 pxलाई लिएको छ, 5 पिक्सललाई लिएको छ, 5 होइन। अब यहाँनिर हामी यसको हाइट विथलाई पनि दिउँ अलि राम्रो। हामीले बक्स मोडल सिक्दैछौँ, त्यसैले अलि राम्रो बनाऊँ यसलाई। 500 पिक्सल हाइट बढी भयो, विथ चाहिँ त्यति हाल्दा ठिक हुन्थ्यो होला। हाइट मैले 200 गरेँ, विथ चाहिँ मैले 500 पिक्सल गरेँ। सेभ, रिफ्रेस। यहाँनिर हाम्रो बक्स मोडल भएर आएको छ यो।
यसरी हामीले बक्सलाई सेन्टर गर्नको लागि यहाँनिरबाट मार्जिन दिनुपर्ने हुन्छ। Margin left 5%, save refresh. यहाँ 5% सरेको छ, यसलाई म 50% बनाइ हेर्छु। यो बिचमा आयो, यसलाई हटामा एकछिन कन्सोललाई, बिचमा आइन, धेरै टाढा पुग्यो। 30 गर्दा के हुन्छ? 30 गर्दा यहाँनिर आएको छ लगभग बिचमा। यसलाई हामी भन्छौँ बक्स मोडल। अब तपाईँहरू सोच्नुहोला यो टेक्स्ट चाहिँ यहाँनिर किन बस्छ, यसलाई यहाँ ल्याउन सकिँदैन? सकिन्छ। त्यसको लागि हामीले जस्टिफाई कन्टेन्टलाई र टेक्स्ट अलाइन सेन्टर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी प्याडिङ दिउँ। प्याडिङलाई म लेफ्टमा लान्छु, 5% लगी हेर्छु। सुरुमा म अलिकति गयो, यसलाई म बनाउँछु 20%, सेभ रिफ्रेस। यसलाई 20 होइन, यसलाई 17 बनाऊँ। यहाँनिर आइपुगेको छ। अब यस्तै प्याडिङलाई म बटममा दिन्छु, म 12% दिन्छु बटममा। सरी, बटममा होइन, मैले टपमा दिनुपर्छ, टपबाट छोडिनु पर्यो स्पेस, त्यही भएर टपमा दिएँ मैले। यो लगभग अलि बिचमा आएन, यसलाई ट्राई गरेर बिचमा ल्याउन सकिन्छ। तर यही नै हो हाम्रो बक्स मोडल भनेको। यो बक्सलाई कसरी डेकोरेट गर्ने, कहाँनिर लाने, मार्जिन प्याडिङ मिलाएर यहाँनिर देखाएको पनि छ, मार्जिन बर्डर प्याडिङ। आज हामीले बक्स मोडलिङको कन्सेप्टलाई सिक्यौँ। बाँकी हामी अर्को भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाई।